लाखे नाचको विषयमा एउटा हजुरले अहिलेसम्म जाने बुझेअनुसार यो लाखे नाच खास के को लागि प्रचलित भयो अहिलेसम्म होइन, र यसको इतिहासको बारेमा थोरै जानकारी गराइदिनु त।
हजुर। मैले जानेको अनुसार चाहिँ हाम्रो नेवार बस्ती चाहिँ काठमाडौँमा धेरै बस्ने र भक्तपुरमा र काठमाडौँमा र ललितपुरमा बस्ने धेरै हुनाले अनि त्यसमा एउटा जङ्गलमा चाहिँ एउटा यस्तो विभिन्न पहिरन लगाएको चाहिँ जङ्गलमा देखिएको हुनाले जस्तो एक त्यो बखतको राजाले चाहिँ उसलाई बोलाएर चाहिँ तिमी को हौ के हौ भन्दा उसले आफ्नो परिचय दिन नसकेर तिम्रो नाम चाहिँ तिमीले के खान्छौ भन्दा नेवारी शब्दमा ला माने मासु, खे माने अन्डा नेवारी भाषामा। त्यो कारणले तिम्रो नाम चाहिँ आजबाट मैले मासु र अन्डा खान्छु भन्ने उसको हुनाले तिम्रो नाममा चाहिँ आजबाट तिम्रो नाम चाहिँ लाखे रहन गयो। र त्यसैबाट त्यहाँबाट अनि त्यो यो साउन मसान्तको यो नागपञ्चमीबाट उदाएर अनि यो 16 श्राद्ध लाउने पूर्णिमासम्म चाहिँ ऊ निस्किने, अरू बेला चाहिँ ऊ सुत्ने भएको कारणले गर्दा चाहिँ ऊ त्यहाँबाट नेवारी परम्परा अनुसार त्यहाँ त्यो बेलामा चाहिँ यो लाखे जात्रा निकाल्ने र यो चाहिँ नेवारी संस्कार र परम्परा छ।
नमस्ते अनि स्वागत गर्न चाहन्छु नयाँ लाइफस्टाइल ब्लगिङमा। आजको यात्रा भनेको महत्त्वपूर्ण नेवार समुदायको हाम्रै गाउँभन्दा अलिकति माथि कोखे भन्ने ठाउँमा लाखे नाच हेर्न जाँदैछौँ। अहिले भाइहरू अगाडि अगाडि गइरहेका छन्। ए माइलो बा पनि आउनु भएको छ है। यो कोखेको गाउँ ल हेर्नु यस्तो देखिएको छ है। र अहिले हामी चाहिँ सबैजना विशेष गरेर यो संस्कृति पनि जगेर्ना गर्नुपर्छ भनेर अब त्यहाँ नाच छ कि छैन, यो पानी आएको छ अहिले यति बेला,
त्यहाँ दिएँ भने मलाई कस्तो यार
यो है बाटो। अहिले हामी कोखेको मध्य बजारमा आइपुगेका छौँ। यो मैले पढेको कहरा सिकेको स्कुल हो यो, अमर प्रावि कोखे।
डम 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 पटापम डम डम।
ढोलकी र अनि के रहेछ त्यहीँ गएर अहिले अङ्कलहरूलाई सोधौँला अनि भन्नु होला।
तल झुरमा कि
एउटा झुरमा
ए झुर।
सुरमा झुरमा हो। ल सुन्नु होला, यो हो यहाँ पर मन्दिर छ, त्यो मन्दिरमा चाहिँ नचाउने गर्नुहुन्छ अहिलेसम्म। पहिला स्कुलमा, यहीँ स्कुलमा तल स्कुलमा नचाउने गर्नुहुन्थ्यो, आजभोलि चाहिँ यहाँ माथि नचाउनुहुन्छ है। ल अब हामी लगभग लगभग मन्दिरको नजिक आइपुग्न लाग्छौँ है, आइपुग्नै लाग्छौँ, अब 5 मिनटमा पुगिन्छ। Good afternoon, good afternoon. खै आज त नाच्ने हुन्छ क्या? कुर्सी नलैजा, म मेरो हो त्यो कुर्सी, त्यही भएर बसिरह है भनेको तिमीहरूलाई। अहिले कहाँ जान्छ, सबै नाचेको हेरेर जाने होला नि। ल नमस्ते नमस्ते।
यति बेलसम्म हामीले लाखेको जात्रा हेरेर अब चाहिँ हामी फर्किने तर्खरमा छौँ। अब यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यही ठाउँमा चाहिँ लाखे नाच सधैँ हुन्छ होइन। यो भिडियो कस्तो लाग्यो तपाईँहरूले आफ्नो अमूल्य सुझाव दिन नभुल्नुहोला। र आज मात्रै आउनुभएको छ भने यस्तै यो दैनिकीसँग जोडिन चाहनुहुन्छ भने अवश्य सब्सक्राइब गर्न नभुल्नुहोला है त।